म प्राञ्जित प्रतिम शर्मा बास्कोटा, हजुरहरू सबैलाई दिग्दर्शन असमको यस युट्युब च्यानलमा स्वागत छ। हामी त प्रतिभाको खोजीमा घर घर दर दर गर्ने गर्दछौँ। विभिन्न गायक गायिका, वरिष्ठ साहित्यकार, कृति छात्र छात्री र हाम्रा विभिन्न उद्योगी गोर्खे प्रतिभाको खोजीमा हिँड्ने गर्दछौँ। उद्देश्य लिएर आज म उपस्थित भएको छु उदालगुडी जिल्लाको रौता भेगमा र मेरो चारैतिर बस्नुभएका सबैजना वरिष्ठ व्यक्तिहरूको परिचय म दिन चाहन्छु। सर्वप्रथम आजको चर्चाका मुख्य व्यक्ति वरिष्ठ साहित्यकार, 20वटा कृतिका कृतिकार, अवसर प्राप्त शिक्षक तथा असम सरकारका साहित्यिक पेन्सनर रेवतीमोहन तिम्सिनाज्यू, स्वागत छ तपाईँलाई।
नमस्कार,
साथै उहाँ असम दिग्दर्शन युट्युब च्यानलका मुख्य सम्पादक तथा चिफ एडिटर पनि हुनुहुन्छ। यसपछि हाम्रो बिचमा हुनुहुन्छ अभय पौडेलज्यू। उहाँ एकाधारमा वरिष्ठ अधिवक्ता, असम नेपाली साहित्य सभा रौता शाखा समितिका सभापति तथा मेरा प्रिय शिक्षा गुरु पनि हुनुहुन्छ। यसपछि हुनुहुन्छ हाम्रो बिचमा हुनुहुन्छ रञ्जना पौडेल म्याडम। उहाँ पनि विभिन्न सङ्गठन जस्तै असम नेपाली साहित्य सभा, उदालगुडी जिल्ला महिला प्रकोष्ठकी उपसभानेत्री र नेपाली सुरक्षा परिषदकी एकजना सक्रिय कर्मी हुनुहुन्छ। तपाईँलाई पनि आजको कुराकानीमा स्वागत छ। यसपछि हुनुहुन्छ असम गोर्खा छात्र सङ्गठन उदालगुडी जिल्ला समितिका प्रचार सचिव तथा मेरा प्रिय मित्र र यस भेगका सुशिक्षक नव शर्माज्यू। तपाईँलाई पनि आजको कुराकानीमा स्वागत छ। हाम्रो लागि खुसीको खबर के हो भने नयाँ दिल्लीको एक प्रतिष्ठित न्यास हाम्रो स्वाभिमान न्यासले हालैमा हाम्रा उदालगुडी जिल्लाका एकजना वरिष्ठ साहित्यकार रेवतीमोहन तिम्सिनाज्यूलाई एउटा राष्ट्रिय पुरस्कारले पुरस्कृत गरेको छ र गर्नेवाला छ र यस विषय लिएर हामी आज केही चर्चा गर्नेछौँ। सर्वप्रथम तपाईँलाई यस पुरस्कार प्राप्तिको लागि धेरै धेरै अभिवादन छ र तपाईँले यो पुरस्कार प्राप्त पश्चात कस्तो लागेको
बहुत बहुत धन्यवाद। र पुरस्कार भनेको नि एउटा आनन्ददायक कुरो हो र कसैले केही राम्रो काम गर्यो भने उसलाई सम्मान गरिन्छ, मिठो बोली बोलिन्छ, पुरस्कार दिइन्छ। र भनाइ के छ भने निन्दा गर्यो भने त्यसको फल निन्दामै हुन्छ, प्रशंसा गर्यो भने त्यसको फल उल्टो प्रशंसा नै आउँछ, हिंसा गर्यो भने तर प्रशंसा गर्यो भने प्रशंसै आउँछ, सम्मान गर्यो भने सम्मान हुन्छ।
हिंसा नै आउँछ।
र हामीले पनि अब लेखक मान्छे जनताका लागि समाजका लागि धेरै धेरै कुरा लेखिन्छ र त्यस्तै कतिपय कुराले गर्दा यस्तो हुनसक्छ, संस्था सङ्गठनले हामीहरूको लागि खोजी गरेर पुरस्कार प्रदान गर्छ। र दिल्लीको हाम्रो स्वाभिमान ट्रस्ट जुन हो, दिल्लीका नेपाली भाषीहरूको एउटा साहित्यिक जमात छ, त्यो जमातले ट्रस्ट बनाएको छ र प्रत्येक वर्ष तिजका दिन चारजना मान्छेले भारतभरिका चारजना मान्छेले पुरस्कार दिने गरेको छ। यसपालि मलाई पनि उहाँहरूले छान्नुभएको छ पद्य विधामा। मेरो शबरी भन्ने पुस्तक जुन महाकाव्य हो, पद्य विधामा मलाई छान्नुभएको छ। र आगामी 26 अगस्त तिजका दिन दिल्लीको तालकोटरा स्टेडियममा हजारौँ मानिसको बिचमा उहाँहरूले मलाई सम्मान र पुरस्कार प्रदान गर्नुभएको छ र एउटा आनन्दको कुरो हो। यसले मलाई हौसला पनि बढाएको छ।
तपाईँलाई अब एउटा प्रश्न छ, यो ट्रस्ट र पुरस्कारको अन्तर के हो?
यो ट्रस्ट भनेको एउटा गोष्ठी हो, जस्तै कि अब 5-7 जना 10-12 जना मिलेर अलिकति रुपियाँ पैसा सङ्ग्रह गरेर उहाँहरूले एउटा फिक्स डिपोजिट गरेर राख्नुहुन्छ र त्यसको ब्याजले होस्, त्यसको इन्कमले होस् पुरस्कारहरू प्रदान गर्नुहुन्छ। र दिल्लीका एडभोकेटहरू हुनुहुन्छ, त्यहाँ एडभोकेटहरू, विशिष्ट साहित्यकारहरू त्यसो खालको ट्रस्ट बनाएर त्यसैको पैसाले उहाँहरू जुरी बसाएर पुरस्कार दिनुहुन्छ। ट्रस्ट भिन्नै हो, पुरस्कार त भिन्नै हो।
धन्यवाद। र हाम्रो बिचमा उपस्थित हुनुभएका अन्य एक अतिथि अभय पौडेल सरलाई म केही प्रश्न गर्न चाहन्छु। हजुरले त सरलाई सानैदेखि देखेर आउनुभएको हो र मेरो ज्ञान मुताबिक तपाईँ हजुरको एकजना सरको एकजना प्रिय छात्र पनि हुनुहुन्थ्यो र त्यो समयको रेवतीमोहन तिम्सिनाज्यू र आजको रेवतीमोहन तिम्सिनाज्यूमा कस्तो अन्तर देख्नुहुन्छ?
नमस्ते सबैलाई। सर्वप्रथम त सरले यसपालि हाम्रो स्वाभिमान भारत ट्रस्टबाट जुन पुरस्कार प्राप्त गर्नुभएको छ र उहाँलाई दिल्ली बोलाइएको छ, त्यसका लागि सरलाई धेरै धेरै म अभिवादन तथा कङ्ग्रेचुलेसन दिन चाहन्छु। सरलाई मैले एलपी स्कुलमा भेटेको हुँ। 1978मा मैले एलपी स्कुलमा नाम लगाउँदाखेरि त्यहाँपछि सर हाम्रो स्कुलमा आउनुभएको थियो। सरको धेरै नै देखिन्थ्यो।
त्यतिखेर
कसरी भन्दा सरले आफ्ना छात्र छात्रालाई पढाउँदा सानैदेखि कुन छात्र छात्राको कस्तो प्रतिभा छ, उहाँहरूलाई कस्तो मेधा छ, त्यो मेधा छानेर सरले राम्रो तरिकाले उहाँहरूलाई पढाउनुहुन्थ्यो, हामीलाई पढाउनुहुन्थ्यो। साथै सरको सृष्टिशीलता, सृजनशीलता थियो, जसद्वारा सरले हामीलाई कसरी लेख्नुपर्छ, कसरी पढ्नुपर्छ त्यो कला हामीलाई सिकाउनुहुन्थ्यो।
सृष्टि थियो।
र आज त्यही सृष्टिशीलता, त्यही कलालाई लिएर सर जाँदै जाँदै शिक्षकता गर्दै गर्दै सर अवसर भए तापनि आज सर समाजमा एउटा प्रतिष्ठित लेखक, साहित्यकार, अनुवादक हिसाबले हामीले भेटेका छौँ। त्यो समयका सर र आजका सरमा धेरै, तिम्सिना सरमा धेरै पार्थक्य छ। कस्तो भन्दा त्यो समयको एउटा शिक्षक हिसाबले एउटा सानो बाउन्ड्रीमा हुनुहुन्थ्यो, तर आज उहाँ लेखक, अनुवादक, साहित्यकार हिसाबले उहाँको भारतभरि नै नाम प्रचार भएको छ, जसका लागि सरले आज यो हाम्रो स्वाभिमान भारत ट्रस्टबाट पुरस्कार प्राप्त गर्न पनि सक्षम हुनुभएको छ।
धन्यवाद। र हाम्रो बिचमा उपस्थित हुनुभएका अन्य एक अतिथि मेरा प्रिय मित्र नव शर्मा, तपाईँ पनि धेरै सङ्गठनहरूमा जडित हुनुहुन्छ र एकजना साहित्य अनुरागी पनि हुनुहुन्छ। र आजको यस पुरस्कार जुन प्राप्त गर्नुभयो उहाँले, तपाईँ के भन्नुहुन्छ?
जुन सरले जुन हाम्रो स्वाभिमान जुन ट्रस्टले सरलाई जुन शबरी महाकाव्यको लागि जुन पुरस्कार प्रदान गर्नेछ त्यो हामी सबैको लागि अति गर्वको कुरा हो। र सानैदेखि सरलाई मैले देखेको हो र सर एकजना आदर्श शिक्षक पनि हुनुहुन्थ्यो म साना हुँदादेखि। र सफल एकजना आदर्श शिक्षक भए पश्चात उहाँ सानैदेखि नै साहित्य अनुरागी हुनुहुन्थ्यो। साहित्य संरचना रचना गरेर उहाँले आज असम सरकारद्वारा सम्मानित हुनुभएको छ। उहाँ पेन्सनर, असम सरकारका साहित्यिक पेन्सनर पनि हुनुहुन्छ। र आज जुन दिल्लीको जुन ट्रस्टले उहाँलाई जुन भारतभरिकै एकजना वरिष्ठ विशिष्ट साहित्यिक रूपमा जुन पुरस्कार प्रदान गर्नेछ, यो हाम्रो समग्र असमवासीको लागि नै एउटा गौरवको कुरा हो। र हामी त अब भन्नु भने साहित्य अनुरागी मात्रै हौँ, भर्खर समाजकर्मी हिसाबमा जडित हुँदैछौँ र उहाँबारेमा हामीले भन्नुपर्ने त्यस्तो खासै शब्द यति धेरै छन् उहाँको सृष्टिशीलता र जो कर्मराजी, र उहाँलाई पुनर्वार धन्यवाद र अभिनन्दन टक्राउँछु। र उहाँको जुन आदर्श हामी सबैमा आओस् र हाम्रा जुन भेगका प्रत्येक साहित्यप्रति अनुराग बढोस् र साहित्य संरचना, साहित्य रचना आदि गरेर उहाँ जस्तै एकजना आदर्श साहित्यकार हुन सकौँ भन्ने म विश्वास राख्दछु।
गोर्खाली
र उहाँको बारेमा यति नै भन्छु जे उहाँ व्यक्तिगत रूपले मैले सानादेखि उहाँलाई जुन देखेको छु, उहाँ एक शिक्षक र साहित्यकार साथसाथै एकजना सक्रिय समाजकर्मी पनि हुनुहुन्छ।
एकजना।
उहाँले शिष्टाचार, सदाचार आदि विभिन्न धरनका जुन धर्मीय शिक्षाहरू पनि उहाँ प्रदान गर्नुहुन्छ र उहाँको एकजना अब्बल दर्जाका सक्रिय जुन समाजकर्मी, समर्पित एकजना समाजकर्मी भन्न चाहन्छु म।
धन्यवाद। हाम्रा वरिष्ठ साहित्यकार रेवतीमोहन तिम्सिनाज्यू एकजना लेखक अनुवादक नभएर मात्रै नभएर उहाँ एकजना गायक पनि हुनुहुन्छ र अहिलेसम्म उहाँका चारवटा कृति साङ्गीतिक एल्बम लोकप्रिय भइसकेका छन्। त्यसमध्ये कति बाटो हेरिबसे, तिम्रो कसम, पिरती यस्ता चारवटा एल्बम लोकप्रिय भइसकेका छन् र यसमध्ये कति बाटो हेरिबसेको एउटा गीत धेरै नै चर्चित भएको छ। त्यो गीतको सानो पङ्क्ति तपाईँहरूलाई सुनाउँछु।
कति बाटो हेरी बसे तिमी आउँछौ कि भनेर, कति दिन बिति गए औँलाहरू गनेर, औँलाहरू गनेर, कति बाटो हेरी।
दिग्दर्शन असम युट्युब च्यानलमा फेरि अभिवादन छ। अब हामी फेरि चर्चापट्टि लागौँ। फेरि हामी आजका मुख्य चर्चाका व्यक्ति रेवतीमोहन तिम्सिनाज्यूको बिचमा केही प्रश्न लिएर जानेछौँ। हजुरले यसपालि कविता विधामा पुरस्कार प्राप्त गर्नुभयो र कुन कृतिले यो पुरस्कार तपाईँले प्राप्त गर्न सक्षम हुनुभएको हो?
नमस्कार। मेरो 20वटा कृतिहरूभित्रमा मेरो सबैभन्दा अति प्यारो, बहुत खिप्ती गरेर मैले रचना गरेको महाकाव्य शबरी भन्ने रामायणकी जुन शबरी हो, त्यो शबरीको नेपाली भाषामा पहिलो पटक शबरीको जीवनी जुन हो, सानोदेखि लिएर अन्तिम दिनसम्मको जुन जीवनी हो, त्यो जीवनी लेखेर शबरी नामको महाकाव्य मैले 2014मा त्यसलाई प्रकाश गरेको थिएँ र त्यस कृतिको आधारमा मैले हाम्रो स्वाभिमान ट्रस्टबाट भेटेको। तैपनि मेरो पाँचवटा कविता कृतिहरू छन् मेरा। एउटा शबरीको कुरो मैले गरिहालेँ, अर्को भयो यो कति राम्रा पुतली, यो बाल साहित्य हो, केटाकेटीको लागि मैले तयारी गरेको कति राम्रा पुतली। त्यसपछि यो मन मुलुकको कलमी पहिरन, मन मुलुकको कलमी पहिरन भन्ने यो चाहिँ अनुवाद हो, एउटा बङ्गलाबाट मैले अनुवाद गरेको कविता नै हो। त्यस पछाडि सङ्कीर्णता त्यागौँ भन्ने, सङ्कीर्णता त्यागौँ भन्ने, जस्तै हाम्रो यहाँ आन्दोलन भएको थियो, एउटा साम्प्रदायिक गण्डगोल भएको थियो, आन्दोलन भएको थियो, धेरै मान्छे मारिए पनि शिविरहरूमा पनि बसे, त्यो दुःख देखेर मैले सबाई छन्दमा सङ्कीर्णता त्यागौँ भन्ने एउटा पुस्तक बनाएको थियो, त्यो पनि छ। अर्को एउटा के छ भने नेपाली वाङ्मय पहिलो पटक यो वर्ण पिरामिड भन्ने एउटा कविता विधा शैली, वर्ण पिरामिड लेख्दै जाँदा पिरामिड जस्तै बनिन्छ, त्यो किताबको नाम नै मैले वर्ण पिरामिड राखेको छु र त्यो वर्ल्डकै नेपाली वाङ्मय जगतमा पहिलो कृति हो भनेर समालोचकहरूले नेपाल, सिक्किम, दार्जिलिङ वा भारतभरिकैले भनेका छन्। त्यो वर्ण पिरामिड गरी मेरो 5वटा कृति हुन्, त्यसमध्ये शबरीले नै यो पुरस्कार ल्यायो भन्ने म ठान्दछु।
धन्यवाद। र हाम्रो बिचमा उपस्थित हुनुभएका अभय पौडेल सरलाई फेरि मेरो एउटा प्रश्न छ। हाम्रा साहित्यकारहरू धेरै छन् र विभिन्न लेखहरू पनि धेरै छन्, तर ती साहित्यकारहरूले उचित सम्मान तथा पुरस्कारबाट आज पनि वञ्चित भइरहेको जस्तो मलाई लाग्दछ। तपाईँको यस विषयमा कस्तो अभिमत छ?
नमस्ते। विशेष त हाम्रा समाजमा, हाम्रा असम मुलुकमा विभिन्न साहित्यकार, लेखक, अनुवादकहरू हामी पाइरहेका छौँ। उहाँहरूका कृतिहरू हामी देख्न पाइरहेका छौँ, पढ्न पाइरहेका छौँ। भए तापनि आज विशेष त असममा हाम्रा यी साहित्यकार, लेखक, कृतिकारहरूको उचित मूल्याङ्कन भएको देखिँदैन, देख्न पाएको छैन। यसको विशेष कारण के होला? हाम्रा आसाममा, विशेष त आसाम मुलुकमा उहाँहरूको उचित मूल्याङ्कन गर्ने व्यक्तिहरूको अभाव अथवा उहाँहरूको कृतिहरू विभिन्न ठाउँमा पुर्याइदिने व्यवस्थाको अभाव, उहाँहरूको मूल्याङ्कनलाई लेखाजोखा गर्ने अभावले गर्दा सायद हाम्रा असमभरिका विभिन्न साहित्यकार, कृतिकार, लेखकहरूको उचित सम्मान, उचित मूल्याङ्कन भएको छैन जस्तो लाग्दछ। र म यस दिग्दर्शन च्यानलद्वारा सबैमा, विशेष त हाम्रा विभिन्न संस्था सङ्गठन, लेखक लेखिका, पाठक सबैलाई अनुरोध गर्न चाहन्छु कि उहाँहरूको उचित मूल्याङ्कन होस्। उहाँहरूले लेखिएको छापिएको किताबहरू हामीले पढ्ने व्यवस्था गरौँ, किन्ने व्यवस्था गरौँ, जसले गर्दा उहाँहरूको उचित मूल्याङ्कन हुन्छ। उहाँहरूले अरू पनि उत्साहजनक व्यवस्थाले वा उत्साह बढाएर अरू नयाँ नयाँ कृतिहरू उहाँहरूले सृष्टि गर्न सकुन्, नयाँ नयाँ हाम्रा लेखक लेखिकाहरू उभरिएर आउन्, यो म आशा गर्दछु। किनकि विभिन्न हाम्रा लेखक लेखिकालाई उत्साह जनाउनका लागि हाम्रा पाठक पाठिका तथा विभिन्न संस्था सङ्गठनको एउटा जोरदार जागरण तथा आन्दोलनको अति आवश्यक छ, जसले गर्दा हाम्रा विशेष त नेपाली भाषी लेखक लेखिकाहरू बिस्तारो बिस्तारै मुर्झाउँदै गए जस्तो देखिन्छ। नयाँ उम्मेद लिएर लेख्न उहाँहरू अघि बढेर आउन अलिक अप्ठ्यारो गाह्रो मान्नुहुन्छ, किनकि उहाँहरूका विभिन्न कृतिहरू छापिन्छन् तर ती कृतिहरूको उचित मूल्याङ्कन हुँदैन, उचित माने पठन पाठन हुँदैन। त्यसैले गर्दा यो व्यवस्थालाई हामीले अघि बढाउँ, पठन पाठनको व्यवस्था गराउँ र यी कृतिहरूको उचित मूल्य र मूल्याङ्कन दिने व्यवस्था हुँदाखेरि उहाँहरूको जुन कष्ट छ, जुन साहित्य सिर्जना छ, त्यसबाट उहाँहरूले पनि एउटा मनमा शान्ति पाउने हुनेछ। उहाँहरूले पनि एउटा उचित समाजले स्वीकृति दिएको भन्ने उहाँहरूले सोच्नुहुनेछ।
धेरै धेरै धन्यवाद छ सरलाई। हाम्रो बिचमा अहिले पुस्तक पढ्ने बानी हराइसकेको छ। सानो होस् या ठुलो होस्, सोसियल मिडियाको प्रभावले होस् या अन्य विभिन्न कारणले होस्, पुस्तक पढ्ने बानी हराइसकेको छ। यो त हाम्रो लागि निश्चय एउटा नराम्रो सङ्केत हो। यसबारेमा तपाईँ के भन्नुहुन्छ?
होइन, हेर्नुहोस्, अचेलभरि जुन देख्नुहुन्छ जुन युवा साममा अहिले तपाईँको जुन धैर्य अलिकति कमेको जस्तो लाग्छ मलाई। जुन सामाजिक सञ्जालहरूमा जडित भएर जुन असल जुन ज्ञान जुन प्राप्त गर्नुपर्छ उहाँबाट अचेलभरि बेसीभाग मानिसको जुन एन्टरटेनमेन्ट लिने खालको एउटा प्रवृत्ति देखिन्छ। अलिकति महाकाव्य, उपन्यास यस्ता खालका जुन लामा जुन रचनाहरू हुन्छन् यस्ता खालको पढ्नेमा प्रायःजसो जस्तो ट्यालेन्ट छात्र छात्रामा पनि त्यो अलिकति पछि गएर कमी देखिन्छ। र हामीले यस्ता रिल्स वा अनर्थक जुन कतिपय कार्यहरू गरेर त्यो समय अतिवाहित नगरेर साहित्यको क्षेत्रमा आफ्नो पठन पाठनमा जे कुनो यदि हामी ज्ञान लिनेतिर हामी अघि बढ्नुपर्छ। त्यसमा सबैको दायित्व छ। र अलिकति वयस चाहिँ मलाई यस्तो लाग्छ अलिकति आयु जब अलिकति बढ्दै जान्छ तब उपलब्धि हुन्छ। तर जुन युवा प्रजन्म जुन छन् उच्च र उच्चतर माध्यमिक परीक्षा उत्तीर्ण पश्चात जुन महाविद्यालयहरूमा जुन नाम भर्ती गर्छन् त्यो समयदेखि नै साहित्य र हाम्रो नेपाली भाषाप्रति चाहिँ रुचि राख्नुपर्छ। र छात्र छात्राहरूलाई हामीले हाम्रो भाषा जुन नेपाली भाषा पठन पाठनको लागि हामीले अलिकति प्रयास गर्नुपर्छ। संस्था सङ्गठनहरूले, साहित्य सभा, हामी सबैले यसमा अलिकति रुचि दिएर जति पनि यी जुन पत्रिकाहरू प्रकाशित हुन्छन् यी पत्रिकाहरूलाई प्रचार प्रसार सफल रूपले गरेर यो जुन हाम्रो भाषा होस् जुन अध्ययनमा मनोनिवेश गरेर सफल व्यक्ति हिसाबमा परिगणित भएर हाम्रो समाजलाई साहित्यको जुन गुरुत्व छ, जुन साहित्यप्रति रुचि बढाउनलाई हामीले प्रयास गर्नुपर्दछ।
सरका विभिन्न कृतिको माझमा सरले हामीलाई एउटा कविता सुनाउनुहुन्छ भन्ने हामीहरूको आशा राख्दछौँ।
मेरो एउटा बालक कृति छ कति राम्रा पुतली। त्यही कति राम्रा पुतलीबाट एउटा त्यही एउटै जुन नामको त्यही नामको एउटा कविता म बच्चा बच्चीको लागि लेखेको थिएँ, नानीहरूको लागि, त्यही पढिदिन्छु। एउटा मौका पनि छ यहाँ।
कति राम्रा पुतली, कति राम्रा नाना, फुर्र फुर्र गरी उड्छौ हुल बाँधी साना। कति राम्रा पुतली, कति राम्रा नाना, फुर्र फुर्र गरी उड्छौ हुल बाँधी साना। हाम्रा घर जान्छौ कि त मित बन्छौ भन, बुबु माम खान दिउँला छाडी आऊ बन। कति राम्रा पुतली, कति राम्रा नाना, फुर्र फुर्र गरी उड्छौ हुल बाँधी साना। प्वाख भए तिम्रै सरी उड्ने थियो मन, एउटा प्वाख दिन्छौ कि त खोजी ल्याइकन। गाउँ घर वरपर उडी हिँड्छौ साथी, मेरो पनि उड्छ मन लैजाउन माथि। कति राम्रा पुतली, कति राम्रा नाना, फुर्र फुर्र गरी उड्छौ हुल बाँधी साना। फुलै फुलले भरिएको हाम्रो पनि घर, सँगै हामी नाचौँ खेलौँ छैन केही डर। आकाशका जुन तारा टिपी ल्याइकन, खेलौँ साथी मिलिजुली हुन्छ कि त भन। कति राम्रा पुतली, कति राम्रा नाना, फुर्र फुर्र गरी उड्छौ फुल बाँधी साना। राम्रो लाग्छ फुलहरू ढकमक्क फुल्दा, फुलबारी वनपाखा घुमी घुमी डुल्दा। कति राम्रा पुतली, कति राम्रा नाना, फुर्र फुर्र गरी उड्छौ फुल बाँधी साना। कति राम्रा पुतली, कति राम्रा नाना, फुर्र फुर्र गरी उड्छौ फुल बाँधी साना।
धन्यवाद, धेरै मिठो कविता। सरलाई हाम्रो एउटा अन्तिम प्रश्न छ, तपाईँलाई यो जुन राष्ट्रिय पुरस्कार प्राप्त गर्न जानुहुँदैछ यो कहिले गर्नुहुनेछ?
ठिकै हो, सबैको एउटा चासो पनि हुन्छ कहाँ हो के हो भनेर। र यो 26 अगस्त तारिक हरेक साल तिजका दिन, तिजको व्रतका दिन दर्खाने भोलिपल्ट उहाँहरूले हाम्रो स्वाभिमानले दिल्लीको तालकोटरा मैदान जुन छ, अडिटोरियम छ, अडिटोरियममा 14-15 हजार मानिसको जहाँ जमघट हुन्छ, भेला उहाँहरू गर्नुहुन्छ। त्यहाँ मलाई र मेरो ती साथी अरू चारजनालाई उहाँ त्यहाँ सम्वर्धित पुरस्कृत गर्नुहुन्छ। र मैले सुनेअनुसार त्यहाँ नगद 10,000 रुपियाँ माननी छ र अङ्गवस्त्र र सम्वर्धना पत्र के के छन् अब है त्यसो छ। र आउँदो अगस्त महिनाको 26 तारिक हामीलाई त्यहाँ सम्मानित गरिन्छ।
हाम्रो बिचमा उपस्थित हुनुभएको अन्य एक अतिथि रञ्जना पौडेल म्याडमलाई मेरो सोझो प्रश्न, तिम्सिना सरले सर्वप्रथम यो राष्ट्रिय पुरस्कार भेट्नु भएको हो र यो पुरस्कारबारे साथै उहाँको साहित्य यात्राको बारेमा तपाईँको अभिमत के छ?
धन्यवाद छ। म दुई चार कुरा राख्न दिएकोमा। हाम्रो स्वाभिमान ट्रस्टद्वारा नेपाली राष्ट्रिय नेपाली साहित्य पुरस्कार 2025मा चयन हुनुभएकोमा हामी उदालगुडी जिल्लाकै लागि अति हर्ष र गौरवको कुरो हो। साथै हामी रौतावासी भएर अति नै गदगद हुन पाएका छौँ कि हाम्रो भेकाका एकजना साहित्यिक सरले यत्रो सम्मानीय पुरस्कार प्राप्त गर्न सक्षम हुनुभएको छ। सरको नेपाली भाषा र साहित्यमा अप्रतिम योगदान धेरै लामो समयदेखि नै चलिरहेको सिर्जना, साहित्य चर्चा, साहित्यप्रतिको तिम्सिना सरज्यूको निरन्तर साधना वा एकाग्रताले नै आज सरलाई यो गरिमामय पुरस्कार एउटा प्राप्ति गर्नका लागि सुविधा प्रदान गरेको छ भन्न म चाहन्छु।
साहित्य छ। हामी जस्ता
प्रतिभा भए पनि त्यसलाई प्रकाश गर्न नसकेर बसिरहेका कतिपय मानिसहरू, समाजका वरिष्ठ व्यक्तिहरूले पनि सरको प्रेरणा पाएर लेख सिर्जना कलामा अलिकति कलम चलाउने प्रयास गर्न थाल्नु भएको छ। र म र मेरो परिवार सरसँगबाट धेरै कुरा सिक्न पाएर आफूलाई धन्य मान्दछौँ। हाम्रा त साना नानीहरू पनि सरको कुरामा साह्रै खुसी हुन्छन् र गए घरबाट गए पछाडि नै केही कुछ लेख्छु भनेर तयार भइरहेछन्। त्यसरी नै सरको एउटा त्रैमासिक नेपाली साहित्यिक बाल पत्रिका छ माहुरी, जसमा साना साना नानीहरूले पनि आफ्ना कविताहरू लेख्न मौका प्राप्त गरेका छन्। यहाँ हेर्नुहोस्, माहुरी म देखाउन चाहन्छु।
र हजुरहरूले पनि यो माहुरी पत्रिका कलेक्सन गरेर आफ्ना बालबालिकाहरूलाई, आफ्ना सन्तानहरूलाई, साना साना सन्तानहरूलाई पढ्ने प्रेरणा दिनुहुन्छ भन्ने म आशा राख्छु। र सरले अवसरकालीन समयपछि पनि यस्तो ऊर्जा र सशक्त रूपमा साहित्य साधना गरिरहेको देख्दा हामी साह्रै गौरव अनुभव गर्दछौँ र सर यो गौरवशाली पुरस्कार प्राप्त गर्नुपर्ने उचित व्यक्तित्व हुनुहुन्छ भन्ने म गौरवले भन्न राष्ट्रिय पुरस्कारमा हाम्रा भेगका अति ऊर्जावान साहित्यिक सर श्रीमान रेवतीमोहन तिम्सिना सरको प्रतिभालाई उचित सम्मान प्रदान गरेकोमा समस्त उदालगुडी जिल्ला साहित्य सभाको तर्फबाट हाम्रो स्वाभिमान ट्रस्टलाई पनि धेरै धेरै अभिनन्दन र धन्यवाद प्रदान गर्दै हाम्रा गुरुवरलाई उचित सम्मान प्रदान गरेकोमा म अत्यन्त आभारी छु।
गौरवशाली चाहन्छु।
साथै हाम्रो समस्त रौता भेगका समस्त जनमानसहरू अति गौरवशाली बोध गर्दै हुनुहुन्छ र आगन्तुक दिनहरूमा सरको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै साहित्यिक जात्रा निरन्तर रहिरहोस् र हाम्रा समाजका हर पिँढीले सरको प्रतिभा, सरको गुणानुकीर्तन गर्न सौभाग्य प्राप्त गरून् र सरको आशीर्वादको हामी सधैँ कामना गर्दै मेरो यो छोटो वक्तव्य यहीँ समापन गर्दैछु।
लौ त दर्शकवृन्द, आज हामीले हाम्रा वरिष्ठ साहित्यकार रेवतीमोहन तिम्सिनाज्यूको राष्ट्रिय पुरस्कारबारे चर्चा गऱ्यौँ र उहाँले अघि गएर अझै प्राप्त गर्नुहुन्छ भन्ने हामीहरूको आशा छ। उहाँको प्राप्तिले उहाँ त गौरवान्वित हुनुहुन्छ ही हुनुहुन्छ, साथमा हाम्रो जाति, हाम्रो गाउँ, हाम्रो यो ठाउँ पनि गौरवान्वित हुनेछ। आजको लागि वरुण उपाध्याय, क्यामेराम्यान वरुण उपाध्याय ज्यूको साथमा म प्राञ्जित प्रतिम शर्मा बाँसकोटा आज्ञा दिनुहोस्।